तनावको रास्ता छ यार। ए गयो बसेर रिल बनाउनु पर्यो एउटा साइड लगाएर। आज त खोला नि खतरा बढेको छ ढोरपाटनकै, यस्तो छ। ल माल्नु भयो सेकेन्ड माल्ला नि बोको। हामी त अब ल स्वागत छ साथीहरू फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई। के छ सबैको हल्लीचल्ली? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। बाटोको हालत चाहिँ अलि बिजोग छ यतातिरको। अब हिजै जा के मुखभित्र किरा पस्यो यार। हिजै जानु प्लान हो हाम्रो ढोरपाटन, तर हिजो अब त्यस्तै त्यस्तै काम पर्यो अनि सबै फ्यामिली यही, अनि त्यही भएर अब हिजो जान चाहिँ हामी सकेनौँ। त्यही भएर आज जाँदैछौँ मेला हेर्नको लागि। ढोरपाटनमा मेला लाग्दैछ, लागेको छ, लाग्दैछ भन्दा नि कतिपय साथीहरूलाई थाहा होला होइन। अहिले चाहिँ नबीमा पहिलो प्रथम गाउँ पूजा मेला लागेको छ, त्यही हेर्नको लागि जाँदै गरेको। आम्मामामामा, बाटो त ठाउँ ठाउँमा पहिरो, ओइ पहिरो गएर त बिजोगै छ त यार। सो अब बाटो पनि यस्तो कचरा छ यार। कचरा भन्दा नि यता ठिक ठिकै छ, एकदम ठिक छ, किनकि ग्राभेल होइन। अहिले माथितिर छ बाटोको हालत, म तपाईँहरूलाई देखाउँछु। हल्ले गर्देखि माथि चाहिँ यस्तो बवाल छ बाटो रुद्रतालसम्म। त्यहाँ चाहिँ त्यो ट्र्याक खोलेको, त्यही भएर अब पहिरोहरू पुरै झर्दैछ क्या, त्यो कारणले पनि जाँदैछ पहिरो। ओहो ओ यार, यो मोबाइलले के भयो आज पछि पछि तानिदिएको छ त हेलमेट त यार। अनि हाम्रो चाहिँ एक ग्रुप चाहिँ अघि नै गइसक्यो, हामी चाहिँ थोरै काम थियो सानो सानो, सानो भन्दा नि यो बाइकको आउँदा आउँदै नयाँ टायर च्वात्तै बाँधेको छ ढुङ्गाले यार। अनि त्यो ग्यारेजमा गएर देखाएको खै चल्छ होला भन्थ्यो, अनि त्यही भएर हामीले चाहिँ टायरको चेन्ज नहालेको त्यस्तै आएको छौँ। अब के हुन्छ त्यहाँ पुगेपछि बाटोमा जाँदा पाडम पुटाक्क पत्किनु यार, टेन्सन नि लागेको छ। आजकल चाहिँ खोला पनि डेन्जर ठुलो भएको छ गाइसहरू। अब खोला देख्नु होला यहाँबाट, ठिक ठिक बाटो यो देख्न सक्नुहुन्छ खोला बढेर यस्तो खतरनाक भएको छ खोला चाहिँ। एउटा दोस्त थियो यहाँ। सो पानी बिहानभरि परेको, हिजो रातिसम्म नि पऱ्यो लाग्छ। अहिले पर्दैन कि जस्तो लाग्छ। अखेर छाँट यार पर्छ कि पानी पऱ्यो भने त यस्तो भिजाउँछ यार, किनकि ऊ पनि छैन क्या। हामीले त त्यो रेनकोट सेनकोट त थियो घर, बिर्सेर आइछौँ क्या, हतार हतारमा हिँडेको त यत्तिकै हिँड्दैछौँ यार। बल्ल यहाँ आएपछि थाहा पाएको, तल आएपछि तेल हाल्ने ठाउँमा। अब थाहा पाएर के गर्नु। ल हेम पाइप साइप नि हाल्दै रहेछ। जे होस् अहिले चाहिँ जे होस् बबालै छ। आहा, म यहाँबाट नि खसेको छु। के भयो? छैन घुमाम तान्तै ए कि जान्छ खोला त यत्रो यहाँ त ठिक ठिकै छ, उता उता मिसिन्छ, त्यही भएर बढ्छ क्या।
पानी पनि झ्याम्मै ढल्ने भयो यार। हिलो कटाएर बसौँ यार। ल गाइसहरू, अब यताको बाटो चाहिँ ठिक ठिकै हुन्छ। म भ्लग तपाईँहरूलाई उहाँ कहाँ गएपछि बनाउँछु भन्दा यो पहिरो ठाउँ ठाउँमै जाँदैछ, खै बनाउँदै जाऊँ कि जस्तो पनि लागेछ। फेरि धेरै लामो हुन्छ कि बनायो भने म माथि त्यही बाटो बिग्रेकोहरू देखाउँदै जान्छु नि त। खल्ले घर वरपर पनि पहिरो त पानी बढी पर्छ, त्यही भएर नि हो क्या यार पहिरो जानु। यस्तो छ। कति देख्नु यहाँ पनि झरेछ, अस्ति पनि झरेको थियो यार। यहाँ गाडीहरू छ। खल्लेघर एरिया। मामाहरू यहाँ आइपुग्नु भयो। खै त है त्यो ज्वाइँ, खै त त्यो ज्वाइँ, ल आउनु। यो गाडीहरू जान नसकेर बसेको त होला यार, होइन? यो गाडीहरू क्या जान नसकेर बसेको त होला। हेर्नुहोस् यत्रो गाडीहरू छ आएको यार। यहाँ पुरा हिलो छ क्या माथितिर यार। यो बाइकहरू यहीँ छोडिदिएको, हामीले नि छोड्ने हो क्या खासमा त यार। तर ओइ कहाँ खाल्टातिर हाल्छ यार। के भयो?
अगाडि चोपल ल्याउँदै उनीहरूले एकछिन लिएर आउँछ। त्यस्तै हो,
जान्छ
ढुक्क नै हो।
ल, ढुक्कल जान्छ भने आउनुहोस्। जान त जान्छ रे। अब कस्तो छ हेर त, आम्मा, लौ झर्न पर्यो। अझ यस्तो लर्किन्छ नि यार यहाँ त। बाफ्रे बाफ्रे, जुरुक जुरुक चल्छ त यार। उफ, थत्तेरिका। उचाल्दै फाल्दै ला गाडी पनि बसेको छ। त्यसले त डबल लिएर आयो त यार। चल्दै अटर्दै। आइ यार मोबाइल त झिक्न पर्यो अब। थत्। केटा उयो ल्यायो त डबल यार त्यसले त। म नि ल्याउँथेँ। टायरमा कट लागेको छ यार। पहिला हेरौँ कुन बाटो छ निकाल्नु। ओहो बाटो निकालौँ। कता हौ, कता हौ, कता हौ? ए अरे ल्याउनु त गाह्रो हुन्छ त यार। ससुरो मेरो भाइ लाग्छ यार बाटो त। छि, अन्त जुत्ताभरि त लाग्यो यार। ओइ आमा हौ, यहाँ ठेल्न पर्छ होला यार मेरो पनि त। कहाँ गयो त्यो सेते?
खतरनाकको रास्ता छ यार। ए गयो बसेर रिल बनाउनु पर्यो एउटा साइड लगाएर। यसरी बताउनुहुन्छ यार। ओए एउटा थेलो यार। निकल निकल मान्छे। एकैछिन थाकिन्छ यार, रोक न। यहाँ लेटलेटेम त यार मोबाइलै नहालेर पाइछु यार। ठ्याट के नाच्छ। यता ठिक ठिकै छ के हो यार बाटो त। आमामामा, ए आमामामा। ल। बिस्कुली बाजाम कि छेउकै बाजाम पहिला निस्क्यो भने जानु पर्ला। यस्तो छ क्या यार। ओइ माछा भएकै घुम्छ क्या यार। निकल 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 ए, निकल। Good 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 job good job good job. हस् त दुईवटा क्यामेराबाट भिडियो बन्न पर्ने हो क्या यार यो नाचेको त यार।
बाटो बवाल छ भने।
बबाल नि बबालै छ यार।
पुरै क्वार क्वार गरेर गएर त चेनमा मुभी हेर्दा सुखाइहालेछ त अनि।
क्वार क्वार त गरिहाल्छ त पुरा। उसमा हेर त गोटीभित्र पुरा उ छ, माटो गएर यो चिप्लिहाल्छ यसको यार। यहाँ कति कट लागेको छ। यहाँ हेर्नुहोस् गाइसहरू, यति ठुलो भित्रै गएको छ क्या।
हालले बस्छ
देखेको छ छैन अब क्यामेरामा, यत्रो काटेको छ।
वान वान विश्वास राइडर।
ल साथीहरू, अब हामी चाहिँ बिस्तारै फल्लेघर आइसक्यौँ। फल्लेघर माथि अब हाम्रो चाहिँ बाटो खराब भनेको यहाँ छ थोरै, यहाँदेखि रुद्रतालसम्म अब थोरै थोरै छ, बिस्तारै बिस्तारै अब जान्छौँ। पानी नपरेपछि त जसरी पनि पुगिन्छ, पानी पऱ्यो भने गाह्रो हुन्छ यार। ल साथीहरू, आज चाहिँ नेक्स्ट डे होइन, दोस्रो दिन। टक्क हिजो आएको, हिजो त अब उतै मेलातिरै अब उतै रमाइलो समाइलो गरेर यार। खासै भ्लग बनाउनेको त्यत्तिको माहौल त थियो, भ्लग बनाउने यार के देखाउने यार, सबैतिर भ्लग बनाइएन, बिसर्यो। मोबाइलमा चार्ज नै थिएन, अझ अहिले पनि छैन चार्ज त। उके हाम्रो केटाहरू चाहिँ त्यहाँ जाँदैछन्, टक्क लगाएर अब म लाग्दैछु। केटाहरूले गेम खेल्ने भन्छन् यार, अब विजेत गर्ने कस्तो हुन्छ देखाउनु पर्ला। विजेत हल्का भयो नि देखाउँछु। ल गाइसहरू, अब अनि टक्कै केटाहरू यता छन्।
धेरै साइड हो। अभि एउटा इन्टरभ्यू लिएर
ओहो ल, इन्टरभ्यू के ल्याउने यार, अब सबै देखि नै जाने, अब सोलासर मेलातिरै जाने। अब मेलातिर यसो फुलसुल देखाउँछु होइन, फुलसुल देखेपछि अब उस गरौँला नि त।
यता यता देख न। नमस्कार सम्पूर्णमा, हामी चाहिँ ढोरपाटन आएको छौँ। हामी चाहिँ यो गाई हो भ्यानमारी रक्सी खायौँ।
ल यता बसौँ त, टक्क थेलो।
नहीं काम नहीं है भैया जी।
ओइ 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 आओ के हो?
जुत्ता टक्क पानीमा जस्तै।
यो बुढाले सुइकाम्ला झेकेर उचाल्छन्, ठेलो उचाल्दा त यिनले यसो यसो गराउँछन् यार।
पऱ्यो।
यसो यसो अघिदेखि हो, यसो यसो गराउँछन् यार। धेरै होइन यो हान्नुहोस् न। यो अघिल्लो काठभन्दा एक बित्ता हान्नु।
सेकेन्ड को भएको छ त? सेकेन्ड त्यसले नि झुइकान रहेछ त होइन? उही ढुवालको केटाहरूले के खान्छन् है?
रातो रातो रातो
ठिक छ। हाम्रो अमर सरको अब
अमर हाम्रो इन्जिनियर कति
होइन होइन, मेरो सारू लाने, सारू लाने।
ल हिमवर्षा त सिधै हो कता जान्छन् क्या अब?
कौनु? ए उल्टो उल्टो भन्छ।
के हो के हो चिक्ने यार, माल पुरै पहिला हान थेलो भर्नु न क्या केटा। मैले तल गएर झुकाउँदै सकेको थिइनँ चिक्ने, गाउँमा सबैले जित्छ।
यस्तो हो क्या, गाउँकोलाई जित्नुहुन्छ सहरकोलाई।
जङ्गल र जङ्गलमा, जङ्गल र जङ्गलमा फरक पर्छ के। यतिको पनि कोही को होसले जान्छ, जोसले पनि जान्छ। नत्र फेरि अलिक गाह्रो हुन्छ।
तिम्रो फेरि नजानु रहेछ जोस।
ए जोस भए पनि जान्न, नभए पनि जान्न अरू।
रन्का भइछ पर पर किन यसो हानेको भन्ने हुन्छ त होइन रे।
पैसा कसले हान्नु एकचोटि हान्नु भन्दा रनिङ माऱ्यो।
ओइ अलि पर पर बस, सट्ट कपालमा लाग्ला यार।
ओइ ल पाउँदैन यिनले उता सर।
माल हुने यार झुम्काउला नि।
लप्पी तलै ल्याउन नि सक्छन्। रनिङ त खतरा छ यार।
लगभग है, लगभग लगभग। जमानाको माल हुन् के
त सबै अहिले त चौठा भएकोलाई स्वाट्टै कटाक्छ यार जमानाको माल।
चौठाको भएको। ओहो। यो पछि गेम को कसको हुँदैछ? हो।
खेल्छ।
खै अहिले के भन्छन्? बलाना खेल्नुहुन्छ भन्छ। ओइ अघि नबस के लफिर लाग्ला यार।
भिडियो
यसो रनिङ देखाऊँ यार, उसमा हाल्न पर्ला यार। ल महिलाको थेलो चाहिँ अब सुरु हुँदैछ है। र हामीलाई ओहो, ल, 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 ठिक छ, ठिक छ, ठिक छ। दर्शकहरू यता छन्, उता चाहिँ भलिबल खेल्दैछन् साथीहरू, देख्न सक्नुहुन्छ। आज त खोला नि खतरा बढेको छ ढोरपाटनकै, यस्तो छ। ल हाम्रो ढोरपाटनको इन चाहिँ माल्ने चाहिँ हुने यार, कति कुराउँछन् हेरौँ।
ओए को हो केटाहरू?
छिटो हाने हुन्थ्यो। ए ए ए अच्छा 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 अच्छा। ल है रनिङ त खतरा छ है। ल ओए ठेलाभन्दा माथिबाट भानेको छन्। ओए ठेलो लग्दियो। खतरा देखेको छ यार। अहिले माल्ने लान्दा बनाउनु पर्ला यार भिडियो त। क्या दामी, भर्खरै मौसम चाहिँ खुलिरहेछ। यस्तो बबाल भर्खरसम्म पानी पऱ्यो, खोला यस्तो बढेको छ। ल अब चाहिँ माल्नेले टक्क दिँदैछन् चलपल। अँ यार यिनले फाल्छन् फाल्न नि।
ल ओइ सम्झनाले जिते यार। सेकेन्ड चोटि हान्दा चाहिँ यहाँ आयो साथीहरू, माल्ने भयो यार। एकपल्ट यिनीहरू सबै गयो भने म तराई गर्न पर्ला।
ओइ त्यसलाई पठाइदिएका हेर नै,
कसलाई?
त्यसलाई हिर्कान पठाएको है केटीको।
ए यार जित्छु यार, के पसेको छ खुट्टा।
ओइ के खुट्टा पिरायो यार। ल भाइ छोड्दै आएर जित्यो त।
ल ए अब फाइनल भइसक्यो त के हो र,
कोही कारमा उचालेर लग्ने जत्रो पनि छैन यार।
जाऊ बोकाउँदै कहिले
होइन त दुईजनाले त बोक्नु नि कहाँ सकिन्छ होला र।
सकिन्न यार फेरि।
80 केजी छेउली कम भनेको नि।
Semi final game.
एक अङ्क जोड्दै आफ्नो अङ्कलाई 5 पुर्याउन सफल रहेको छ भने युनिभर्सल एकको नम्बर रहेको छ 7 नम्बर रहेको छ 5-7।
बलक
आफ्नो अङ्कमा एक अङ्क जोड्दै आफ्नो अङ्कलाई 8 पुर्याउन सफल रहेको छ भने पाखाटार 1 नम्बर रहेको छ 5 नम्बर रहेको छ 8-5। निकै राम्रो प्रयास थियो तर बल बाहिर फेरि पनि आफ्नो अङ्कमा एक अङ्क जोड्दै आफ्नो अङ्कलाई 9 पुर्याउन सफल रहेको छ भने पाखाटार 1 नम्बर रहेको छ।
क्राउड यसो यार यता पनि देखाम यार, मेलामा आएर के यार। त्यता फेरि खोरखोरे, यता गोठमा यी केटाहरूको गेम चाहिँ
पाखाटार 1 पटला र पाखाटार 1 आफ्नो अङ्कमा एक अङ्क जोड्दै
खेल निकै रोचक भइरहेको छ। अहिले चाहिँ पानी परेर हल्का डिस्टर्ब गरिदियो।
यार।
पानीले डिस्टर्ब हान्दो यार, क्या अघिदेखि घाम गरेको थियो नि। सबै दर्शकहरूले चाहिँ छाताको उस गरेका छन्।
नम्बर पाखाटार 1 नम्बर 11 भइरहेको छ भने
11-12 छ, एकदम रोचक गेम भइरहेछ साथीहरू।
युनिभर्सल 1 नम्बर रहेको छ 12।
यो चाहिँ Semi final game.
निकै राम्रो प्रयास फेरि पनि आफ्नो अङ्कमा एक अङ्क जोड्दै आफ्नो अङ्कलाई 13 पुर्याउन सफल रहेको छ भने पाखाटार 1 नम्बर रहेको छ 11 नम्बर रहेको छ 13-11।
हल्का यस्तो बनाउन यार, पानी पर्यो यार, थोको थोको। औ त
निकै राम्रो प्रयास थियो तर बल आउट हुने बाहिर पाखाटार 1 बाहिर पाखाटार
नचला क्या यार।
11को प्लेसिङ गर्दै युनिभर्सलका खेलाडीले आफ्नो अङ्कलाई 11 सफल रहेको छ भने पाखाटार 1 नम्बर रहेको छ 11 नम्बर रहेको छ 11-11।
एक एक सेट हानेको छ।
गरम त लागेन है।
बल दैलो परेको पुतला र द युनिभर्सलले आफ्नो अङ्कलाई फेरि पनि एक अङ्क जोड्दै अङ्कलाई 12 पुर्याउन सफल रहेको छ भने पाखाटार 1 नम्बर रहेको छ 11 नम्बर रहेको छ 12-11। बल दैलो परेको पुतला दैलो फेरि पनि एक नम्बरले जोड्दै आफ्नो अङ्कलाई 13 पुर्याउन सफल रहेको छ भने पाखाटार 1 नम्बर रहेको छ 11।
Ground change.
Number पाखाटारको 11।
निकै रोचक।
मिश्रण गर्दै आफ्नो अङ्क जोड्दै आफ्नोको लागि 16 पुर्याउन सफल रहेको छ भने the universal लिगको नम्बर रहेको छ 13 नम्बर रहेको छ 16-13।
ल टाइममा 16-13 छ, एक एक सेट धान पारिसक्यो।
The universal लीले आफ्नोको लागि 17 पुर्याउन सफल रहेको छ भने the universal लिगको नम्बर रहेको छ 14 नम्बर रहेको छ 17-14।
17-14।
तर फेरि नाम पहिल्यै पुरा भएको भए त पाइन्न केटा।
मेरो नाम छ यार, मेरो नाम
तेरो नाम आएको छैन त फेरि।
मेरो नाम आकाश भने दिलमान भन्दा नि सकेको छ कि कसले
तेरो नाम दिलमान होइन नि त, तर सिरपाल चाहिँ हो।
मिश्रण गर्दै the universal लिगका खेलाडीले पनि आफ्नाको लागि 15 पुर्याउन सफल रहेको छ भने बालाटार लिगको नम्बर रहेको छ।
पेलेस। बिगारे त बिगारे सक्यो के होइन।
बालाटार रेड लगाएर बालाटार रेड पनि आफ्नो अङ्कमा एक अङ्क जोड्दै आफ्नो अङ्कमा 18 पुर्याउन सकिरहेको छ भने the universal लिगको नम्बर पनि 18 नम्बर रहेको छ, 18 बराबर।
तेल सही ठाउँ गर्छ क्या, चिप्लिने ठाउँमा।